नमस्कार गर्दाखेरि नमस्कार नफर्काउने मान्छेहरू अहिले ढोकामा आएर नमस्कार गरिराखेका छन्। वास्तवमा हामीले जनता मालिक हो मालिक हो भनेर भन्छौँ। मालिक कहिले हुँदो रहेछ त? चुनावको बेला जनता मालिक हुँदो रहेछ। तर त्यो मालिक अथवा त्यो नमस्कार पाउने कहिलेसम्म त भन्दाखेरि फागुन 21 गतेसम्म, मतदान नगरेसम्म। त्यो मतदानको लाइनमा बसेको बेला त झन् तपाईँले कस प्रकारको नमस्कार पाउनुहुन्छ त्यो मैले भनिराख्नै पर्दैन। लाइनमा बस्दा कोट्याइ कोट्याइ नमस्कार गर्छन्। आमा नमस्कार भनेको छ, बुवा नमस्कार भनेको छ, दिदी नमस्कार भनेको छ, बहिनी नमस्कार भनेको छ। तर जब लाइनबाट तपाईँ पर्तेर छिरिसकेपछि, छाप लगाएर फर्केपछि कसैले नमस्कार गर्छ त? नमस्कार गरेको पनि फर्काउँदैन। तपाईँले त्यो हात काटेरै दिएको जस्तो हो भोट दिने भन्ने कुरा। त्यसबाट बुझ्नु पर्यो भोटमा कत्रो शक्ति रहेछ। तपाईँसँग भोट छ भन्यो नमस्कार आयो, भोट गइसक्यो भन्यो अब सकियो भनेपछि त्यो भोट लय लयमा दिने चिज होइन, त्यो जोसुकैलाई दिने चिज होइन, त्यो सोचेर विचार गरेर दिने भन्ने म चाहिँ तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। तपाईँहरूले 64 सालमा माओवादीलाई त्यसरी भोट दिनुभयो। उम्मेद्वार को हो थाहा छैन, त्यसले के गर्छ थाहा छैन, तर एकचोटि माओवादीलाई हेर्ने हेर्ने भनेर भोट दिएको आज देश कति वर्ष पछाडि पर्यो। आज माओवादी यो 2 दशक पनि नपुग्दैखेरि आफूले आफ्नो नाम लिएर भोट माग्न सक्ने हैसियतमा गएन, उसले नाम फेरेर आउनुपर्ने भयो। अहिले पनि बजारमा अनेक थरी हल्लाहरू आएको छन् र खास गरी हाम्रो युवा पुस्ताहरू मतदाता नामावलीमा नाम छ कि छैन, तर नयाँलाई भोट दिने भन्दै कुरेका छन्। तर नयाँले के गर्छ, उसको राजनीतिक दर्शन के हो, उसको पृष्ठभूमि के हो र उसले जित्यो भने देश कस्तो बनाउँछ, त्यो कुरा बुझेर दिनु पर्यो। आफैले दिएको भोट आफ्नै भविष्य बर्बाद गर्ने कारण नबनोस्, त्यो कुरा म आग्रह गर्न चाहन्छु। त्यसकारण भोट दिनुभन्दा अगाडि हजारचोटि सोचेर मात्रै भोट दिनुहोस्। अहिले देशमा अतिवादको विकास भइराखेको छ। एकले अर्कालाई पूर्ण रूपमा निषेध गरेर जाने राजनीति विकसित भएर आएको छ। 2046 सालबाट सुरु भएको निषेधको राजनीति अहिले उत्कर्षमा पुगेको छ। तपाईँले भोट दिनुभन्दा अगाडि हजारचोटि सोचेर मात्रै भोट दिनुहोस् भन्ने प्रथम त म आग्रह गर्न चाहन्छु। राष्ट्रिय प्रजातन्त्र पार्टीले लामो समयदेखि सुशासनको पक्षमा, देशमा शान्ति स्थिरताको पक्षमा आफ्नो आवाज उठाइराखेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी वैचारिक दृष्टिकोणले स्पष्ट पार्टी हो। हामीले भन्यौँ काङ्ग्रेस, एमाले, माओवादीले जुन मार्गचित्रबाट देश अगाडि बढाउन खोजे त्यसले देशलाई निकास र विकास दिँदैन मात्र होइन, त्यसले देशलाई दुर्घटनामा पुर्याउँछ हामी भनेर हामीले बारम्बार भन्यौँ। आज देश दुर्घटनाग्रस्त भएको छ। आज हामीले फेरि काङ्ग्रेस एमालेको बारेमा, माओवादीको बारेमा भन्नु पर्दैन। हामीले सुरुदेखि भन्यौँ, ए तपाईँले गणतन्त्र नै मन पराउने हो, तपाईँले धर्मनिरपेक्षता नै मन पराउने हो, सङ्घीयता नै मन पराउने हो भने यो काङ्ग्रेस एमालेलाई भोट दिइराख्नु पर्दैन। गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयताको प्रस्तावक त प्रचण्ड हुन्, उनलाई भोट दिनुहोस्। होइन यो गणतन्त्र, यो धर्मनिरपेक्षता, सङ्घीयताले देशलाई बर्बाद गर्यो, बर्बाद गर्छ भन्ने लाग्छ भने त्यसको विकल्प त राप्रपा हो भनेर हामीले भन्यौँ। तर तपाईँहरूले जहिले काङ्ग्रेसको विकल्प एमाले, एमालेको विकल्प काङ्ग्रेस, अनि तिनीहरूको विकल्प माओवादी, यही वरिपरि घुम्नुभयो। अहिले फेरि कतिपय दिदीबहिनी दाजुभाइहरू यो काङ्ग्रेस एमाले माओवादीले ठिक गरेन, अब घन्टी पार्टी रोज्ने भनेर भन्नुहुन्छ। तर काङ्ग्रेस, एमाले, माओवादीको विकल्प घन्टी पार्टी होइन। फेरि पनि भन्छु, म कुनै पार्टीको आलोचना गर्दिनँ, तर तपाईहरुलाई सम्झाउन चाहन्छु, काङ्ग्रेस, एमाले, माओवादी, घन्टी पार्टी भन्नु एउटै हो। सबैले गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयतालाई स्वीकार गरेका छन् र सबैले यही व्यवस्थाबाट देश बन्छ भनेर हिँडेका छन् भनेको मान्छे फेर्ने कुरा मात्रै गरेका छन्। यो जुन व्यवस्थाले आज देशलाई बर्बाद गर्यो त्यो व्यवस्थाको बारेमा उनीहरूको प्रश्न छैन। त्यसपछि आज राष्ट्रिय प्रजातन्त्र पार्टी पहिलेदेखि भन्दै आएको छ र आज पनि भन्न चाहन्छ, समस्या मान्छेमा त छ नै। यो नेताहरू भ्रष्ट भए, नेताहरू बेइमान भए, तर समस्या नेताहरूमा मात्रै छैन, नेताहरूले ल्याएको व्यवस्थामा पनि छ। जबसम्म यो व्यवस्थामा सुधार र परिवर्तनको कुरा हुँदैन तबसम्म देशले शान्ति, स्थायित्व र विकासको बाटो पक्रिन सक्दैन। त्यसैले हामीले नेतृत्व परिवर्तन सँगसँगै यो व्यवस्थामा परिवर्तनको कुरा पनि सँगै लिएर आएका छौँ। लामो कुरा गर्दिन, कोर सभामा एउटा मात्रै उदाहरण भन्छु। आज नेपाली जनताका बीचमा सबभन्दा लोकप्रिय मुद्दा भ्रष्टाचारको छ कि भ्रष्टाचार अति भयो र यो भ्रष्टाचारको अन्त्य जसले गरिदिए पनि हुन्छ भन्ने छ। यो भ्रष्टाचारको अन्त्य गर्ने मान्छे चाहियो हामीलाई भन्छ र धेरै मान्छेले भन्छ हामीलाई व्यवस्थासँग मतलब छैन, जुन व्यवस्था आए पनि हुन्छ, तर भ्रष्टाचारको अन्त्य हुनुपर्छ भन्छ। र एक थरी नयाँ हो भन्ने मानिसहरू भ्रष्टाचार मान्छे नयाँ भएपछि अन्त्य भइहाल्छ, तर म तपाईँहरूलाई भन्छु भ्रष्टाचार कसले गर्छ त? भ्रष्टाचार यहाँ उभिएका तपाईँहरूले गर्नुहुन्छ? भ्रष्टाचार कसले गर्छ? नेताले गर्छ। चाह्यो भने म जस्तो मान्छेले गर्छ, तर त्यो भ्रष्टाचारीलाई कारवाही गर्ने हाम्रो देशको संवैधानिक निकाय को हो त? संवैधानिक व्यवस्था के हो त? अख्तियार हो, अदालत हो। त भ्रष्टाचारीलाई कारवाही गर्ने त्यो अख्तियार र अदालतमा मान्छे चाहिँ को छ त? को छ भन्दाखेरि म जस्तै नेताले नियुक्ति गरेका मान्छेहरू छन्। नेताले नियुक्ति गरेका अख्तियारका आयुक्तले, अदालतका न्यायाधीशले त्यो नेतालाई कारवाही गर्छ? आफूलाई नियुक्त गर्ने मान्छेलाई कारवाही गर्छ त? त्यसकारण समस्या व्यवस्थामै छ। अहिले हामीले ठुल्ठुला भ्रष्टाचारीहरू चिनेका छौँ, देखेका छौँ, प्रमाणहरू छन्, तर किन कारवाही भइराखेको छैन? अलिकति फाइल अगाडि बढ्यो भने पनि कि अख्तियारले नै चोख्याइदिन्छ, अख्तियारले अगाडि बढायो भने अदालतले चोख्याइदिन्छ। किन त? किन त भन्दाखेरि मैले भनिहालेँ, ती ठाउँहरूमा दलका प्रतिनिधिहरू, दलले नियुक्त गरेका मानिसहरू छन्। तर अहिले नयाँ भन्ने साथीहरू के भन्छन्, हो त्यो ठाउँमा हामी दलको मान्छे पठाउँदैनौँ, पार्टीको सदस्यता लिएको मान्छे पठाउँदैनौँ, हामी स्वतन्त्र मान्छे पठाउँछौँ, निष्पक्ष मान्छे पठाउँछौँ, योग्य मान्छे पठाउँछौँ भन्छ। तर तपाईँ भन्नुहोस्, भोलि राजेन्द्र लिङ्देन प्रधानमन्त्री भयो अरे यो देशको, राजेन्द्र लिङ्देनले न्यायाधीश नियुक्ति गर्दाखेरि, अख्तियारमा नियुक्ति गर्दाखेरि राजेन्द्र लिङ्देनले पनि ल म राप्रपाको मान्छे नियुक्ति गर्दिनँ, कुनै दलमा नलागेको मान्छेलाई नियुक्ति गर्छु, स्वतन्त्र मान्छेलाई नियुक्ति गर्छु भनेर नयाँ मान्छेलाई बाटोबाट टिपेर नियुक्ति गर्यो रे। तर नियुक्ति गरेको दिनदेखि त्यो राजेन्द्र लिङ्देनको मान्छे भयो कि भएन त? बाटोमा हिँड्दै गरेको मान्छेलाई योग्यको नाममा त्यो निर्दलीय भए पनि, कुनै दलमा नभएको भए पनि त्यसलाई चाहिँ नि मैले अख्तियारको प्रमुख बनाएपछि, अदालतको न्यायाधीश बनाएपछि त्यो मेरो मान्छे भयो कि भएन? त्यसकारण हामीले यो नियुक्ति व्यवस्थामै परिवर्तन गर्नुपर्नेछ। योग्यता क्षमता भएको मान्छे प्रतिस्पर्धा गरेर आउने व्यवस्था हुनु पर्यो, जसले भोलि प्रधानमन्त्रीको पनि घाँटी अठ्याउन सकोस्। त्यसकारणले यो एउटा उदाहरण मात्रै मैले दिएको छु कि हजार कारण छन् यो व्यवस्थाले काम गर्दैन भन्ने कुरा, चाहे यो निर्वाचन प्रणाली होस्, चाहे नियुक्ति प्रणाली होस्, चाहे राज्य संरचनाको कुरा होस्। त्यसकारणले हामीले जबसम्म यो व्यवस्थामा आमूल रूपमा परिवर्तन गर्दैनौँ तबसम्म हामीले कल्पना गरे जस्तो सुशासन, विकास र स्थिरता प्राप्त गर्न सक्दैनौँ। त्यसकारणले देशलाई दुर्घटनाबाट बचाउने, हाम्रो जीवनकालमा यो देश बनेको हेरेर मर्ने वातावरण बनाउने हो भने, त्यो चाहना राख्ने हो भने एक मात्र विकल्प, अहिलेको खास विकल्प राष्ट्रिय प्रजातन्त्र पार्टी हो। त्यसकारण म सम्पूर्ण दिदीबहिनी दाजुभाइहरू जो काङ्ग्रेसमा हुनुहुन्छ, एमालेमा हुनुहुन्छ, पूर्व माओवादी हुनुहुन्छ, अहिले घन्टी पार्टीमा पनि हुनुहुन्छ, जहाँ हुनुहुन्छ तपाईहरूले एकचोटि हलो चिन्हमा भोट हालेर सहयोग गर्नुहोस्। देश बचाउने र बनाउने हाम्रो अभियानमा सहयोग गर्नुहोस् भनेर म आग्रह गर्न चाहन्छु। तपाईँले साँच्चीकै भ्रष्टाचारको अन्त्य चाहेको हो, देशमा सुशासन चाहेको हो र एउटा यस्तो नेता होस् जसले भ्रष्टाचार विरुद्धको हर अग्नि परीक्षा पार गरेर आएको होस्, त्यो मान्छेको नेतृत्व खोज्नुहुन्छ भने आज राष्ट्रिय प्रजातन्त्र पार्टी बाहेक कुन पार्टी छ ल भनेर भन्नुहोस् त। कुन पार्टीको अध्यक्षले भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह हो भनेर भन्न सकेको छ? कुन पार्टीको अध्यक्षले यति लामो राजनीतिक जीवन यात्रामा एक रुपियाँ पनि भ्रष्टाचार गरेको छुइनँ भनेर जुनसुकै मन्दिरमा छिर्न सक्छु भनेर हिँड्न सकेको छ? आज त्यो राष्ट्रिय प्रजातन्त्र पार्टी र त्यसको अध्यक्षले मात्रै भन्न सकेको छ। त्यसकारण यो देशमा तपाईँ भ्रष्टाचारको अन्त्य होस् भन्ने चाहनुहुन्छ भने एकचोटि राप्रपालाई मद्दत गर्नुहोस्, एकचोटि हलो चिन्हमा भोट हाल्नुहोस्। हामीले सिद्धान्तको कुरा मात्रै गरेका छैनौँ, व्यक्तिगत इमान्दारिताको कुरा मात्रै गरेका छैनौँ, मौका पाउँदा प्रमाणित पनि गरेका छौँ। तपाईँको यही पोखराको क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलमा भएको भ्रष्टाचारको छानबिन गर्ने कुरामा पनि हामीले आफूलाई मौका पाउँदाखेरि हामी भ्रष्टाचारीहरूलाई कसरी कारवाही गर्छौँ भन्ने कुरा देखाइदिएका छौँ। तपाईँहरूलाई स्मरण गराउन चाहन्छु, पोखरा र भैरवा विमानस्थलको बारेमा छानबिन समिति गठन भयो, तर भैरवाको फाइल कता गयो थाहा छैन, तर पोखराको फाइल राजेन्द्र लिङ्देनको नेतृत्वमा आएको थियो। आज चाहिँ भ्रष्टाचारीहरू जेल जाने लाइनमा बसिराखेका छन्। त्यसकारण हामीले मौका पायौँ भने भ्रष्टाचारीहरूको टाउको माथि जाँतो चलाउँछौँ भन्ने कुरा त हामीले प्रमाणित गरेका छौँ। व्यक्तिगत रूपमा आफू शुद्ध पनि छौँ, इमान्दार पनि छौँ र मौका पायौँ भने भ्रष्टाचारीहरूमाथि जाँतो चलाउँछौँ भन्ने कुरा पनि प्रमाणित गरेका छौँ। त्यसकारण एकचोटि तपाईँहरूले मद्दत गर्नुहोस्। म त भन्छु हाम्रो उमेर त्यतिकै खेर जान नदिनुहोस्। हाम्रो ऊर्जा, भ्रष्टाचार विरुद्धको प्रतिबद्धता, देशभक्ति, यसलाई त्यतिकै खेर जान नदिनुहोस् र एकचोटि मद्दत गर्नुहोस्। तपाईँ काङ्ग्रेस भएर रुखलाई भोट दिएर बरु पस्ताउनु भएको होला, तपाईँ एमाले भएर सूर्यलाई भोट दिएर पस्ताउनु भएको होला, तपाईँ माओवादीलाई भोट दिएर पस्ताउनु भएको होला, तर तपाईँ काङ्ग्रेस, एमाले, माओवादी भएर पनि हलोलाई भोट दिएर पस्ताउनु पर्दैन। तपाईँले पस्ताउने खालको काम हामी गर्दैनौँ। त्यसकारण एकचोटि मद्दत गर्नुहोस्। यो देश बचाउने र बनाउने अभियानमा हामीलाई एकचोटि साथ दिनुहोस् भन्ने अपिल गर्न चाहन्छु। हामी देशको स्थिति पनि बसाउँछौँ, विकास निर्माणको काम पनि अगाडि बढाउँछौँ। विकास कसरी गर्नुपर्छ भन्ने कुरा हामीले देशैको नेतृत्व गर्ने मौका त पाएका छैनौँ, तर साना साना ठाउँहरू पाउँदाखेरि हामीले फरक ढङ्गले गरेर देखाएका छौँ। मैले मेरो क्षेत्रमा 8 वर्षदेखि प्रतिनिधित्व गरिराखेको छु। मेरो निर्वाचन क्षेत्र हेर्न आउनुहोस्, एउटा प्रतिनिधि सभाको सदस्यले अथवा राष्ट्रिय प्रजातन्त्र पार्टीले नेतृत्व पायो भने कस्तो बनाउँदो रहेछ। त्यति मात्र होइन, देशभरिमा जम्मा एउटा पालिकामा राष्ट्रिय प्रजातन्त्र पार्टीले पूर्ण बहुमत प्राप्त गरेको छ मेरो गाउँपालिकामा। ओहो, राष्ट्रिय प्रजातन्त्र पार्टीले पायो भने कस्तो देश बनाउँछ हेर्न आउनुहोस्। अहिले पनि म्याद छ, बरु हेमजङजीहरूले एउटा बसको व्यवस्था गरिदिनुहुन्छ। यहाँको मुख्य मुख्य व्यापारीहरू, यहाँका मुख्य मुख्य सामाजिक अगुवाहरू आउनुहोस्। एउटा सानो गाउँपालिका छ, त्यहाँ शिक्षा निशुल्क छ, खानेपानी निशुल्क छ, त्यहाँ स्वास्थ्य उपचारको राम्रो व्यवस्था छ। म सबै निको हुन्छन् भनेर त भन्दिनँ, सबै बिमारको उपचार हुन्छ भनेर त भन्दिनँ, तर मेरो गाउँका मान्छेहरूले अस्पतालको मुख देख्न नपाएर कोही मर्नु पर्दैन, त्यस्तो अवस्था निर्माण गरिएको छ। पूर्वाधार विकासको हिसाबले हेर्नुहुन्छ भने 8 वर्ष अगाडि मेरो निर्वाचन क्षेत्रमा एउटा पनि कालो पत्रे टुक्रा पनि थिएन।
कि त्यहाँको मान्छेले कि बिर्तामोड सहर हेर्न जानु पर्थ्यो कालोपत्र हेर्नको लागि, कि बिहार बङ्गाल जानु पर्थ्यो। तर आज कालोपत्रे सडकै सडक टेकेर पुरै निर्वाचन क्षेत्र घुम्न पाइन्छ, धुलोमा झर्नु पर्दैन। पालिकामा हेर्नुहुन्छ भने एउटा पालिकाले त्यो हल्दीबारी गाउँपालिकामा पुल कसरी बनाएको छ, कलभर्ट कसरी बनाएको छ, सानो स्रोत साधनले भ्रष्टाचार नगरिकन एउटा दूरदृष्टिका साथ काम गर्यो भने जनता कसरी खुसी पार्न सकिन्छ, एकचोटि आएर हेर्नुहोस्। अनि राष्ट्रिय प्रजातन्त्र पार्टीले पायो भने कस्तो देश बनाउँदो रहेछ, एकचोटि हेर्नुहोस्। त्यसकारण राष्ट्रिय प्रजातन्त्र पार्टीलाई मौका दिनुहोस् भन्ने म आग्रह गर्न चाहन्छु। हामी गर्छौँ, हामीले बुझेका छौँ। यहाँ एउटा भनाइमा सबै कुरा मैले टुङ्ग्याउन सक्दिनँ होला। हाम्रो घोषणापत्र हेर्नुहोस्, हामी सहकारी पीडितका बारेमा पनि जानकार छौँ मात्र होइन, हाम्रो स्पष्ट दृष्टिकोण छ। हाम्रो घोषणापत्रमा हामीले लेखेका छौँ आज बेरोजगारी समस्या कसरी समाधान गर्न सकिन्छ र 5-10 वर्षभित्रमै हाम्रा युवाहरूलाई यही देशभित्रै कसरी गरी खाने वातावरण निर्माण गर्न सकिन्छ, त्यो बारेमा पनि हाम्रो दृष्टिकोण स्पष्ट छ। हामीले सहकारीको बारेमा हाम्रो घोषणापत्रमा लेखेका छौँ। हामीले सहकारी ठगहरूलाई पनि तह लाउँछौँ, सहकारी पीडितहरूलाई भुक्तानीको व्यवस्था पनि मिलाउँछौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीले भनेको कुरा यो पोखरामा आएर भनेको छु, केवल यो सूर्यदर्शन सहकारीको कुरा मात्र होइन, देशभर सहकारी पीडितको कुरा हो। म फेरि पनि भन्छु, रेकर्डमा राख्नुहोस्, हामी बचतको भुक्तानीको व्यवस्था पनि मिलाउँछौँ, ठगहरूलाई कारवाहीको व्यवस्था पनि गर्छौँ। हामीले त्यो सुनेर छोड्दैनौँ, कुनै कमिसन गठन गरेर जनताको चित्त बुझाउने कुरा मात्रै गर्दैनौँ। हामीले मौका पायौँ भने एकचोटि मौका दिनुहोस्, त्यही भन्छु, एकचोटि मौका दिनुहोस्। राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै विचारले सुस्पष्ट पार्टी हो। फेरि पनि भन्छु, हामी कहीँ तलमाथि छैनौँ, हामी कहिल्यै हावा कता चल्यो त्यो हेरेर बोलेका छैनौँ, आफ्नो कुरा सधैँ स्पष्ट राखिराखेका छौँ। त्यसकारण एकचोटि मद्दत गर्नुहोस् भन्ने अपिल गर्दै तपाईँहरू सबलाई फेरि पनि हाम्रा कुराहरू सुनिदिनु भयो, धेरै धेरै धन्यवाद भन्दै यो कार्यक्रम टुङ्ग्याउँछु। र त्योभन्दा अगाडि भोट केमा, भोट केमा, भोट केमा? हस्, धेरै धेरै धन्यवाद।